फेरि तपाईहरूलाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु, किनकि परमेश्वरले मलाई यो मौका दिनुभएको छ ताकि म वचनको प्रचार गर्न सकूँ। जुन वचन म तपाईहरूको बिचमा राख्न चाहन्छु, प्रेरितको काम 4:31। यो पदलाई मलाई यसकारण मनपर्दछ किनकि यो पदले पुरै प्रेरितको पुस्तकलाई समेटेर निचोडमा बताउँदछ, किनकि यो एकदमै महत्त्वपूर्ण छ। बाइबलले बताउँदछ कि जब उनीहरूले प्रार्थना गरे ऊ ठाउँ एकदमै हलियो अनि उनीहरू सब पवित्र आत्माले भरिए अनि साहसको साथ परमेश्वरको वचनलाई प्रचार गरे। उनीहरूले प्रार्थना गरे अनि उनीहरू हलिए, त्यसपछि साहसको साथ पवित्र आत्माले भरिएर परमेश्वरको वचनलाई प्रचार गरे। यही प्रेरित कामको एउटा ढाँचा थियो। यही ढाँचाले गर्दामा कलिसियाहरूमा ठुलो एउटा जागृति ल्याउने काम गरिराखेको छ। यो प्रार्थनाको तरिका थियो जसले पुनः एउटा जागृति ल्याएर आयो, जागृति जसले प्रचारलाई लिएर आउँदछ। अनि तपाईँले यही यिनी पदहरूमा देख्नुहुन्छ, जब परमेश्वरले कोही इतिहासमा यस्तो गर्नुहुन्छ त यस्तै हुने गर्छ। आज म यहाँ लुजियाना कलेजमा हुँ, जसमा तपाईँको साथमा परमेश्वरको वचनलाई बाँड्दैछु। एउटा कुरो छ कि म यहाँ आउन अति नै उत्साहित हुन्छु, किनकि यसको साथमा केही जुन यादहरू जोडिएका छन्। जब म लुजियाना कलेजमा आएको थिएँ त्यतिखेर म एक नयाँ नयाँ विश्वासी थिएँ। हामी छात्रावासमा भेट्ने गर्दथ्यौँ। जब हामी छात्रावासमा बस्दथ्यौँ त्यतिखेर सङ्गति गर्ने काम गर्थ्यौँ। हामी आफ्नो स्कुलको लागि प्रार्थना गर्ने गर्थ्यौँ अनि आफ्नो मित्रहरूको लागि अनि आफ्नो भविष्यको लागि गर्ने गर्थ्यौँ। जब मैले प्रार्थना गरिरहेको थिएँ कि मैले यो सोचेको थिएन कि परमेश्वरले मलाई नास्तिकहरूको बिचमा लगेर जानुहुनेछ अनि उनको बिचमा काम गर्नेछु। कई वर्ष मैले यसरी सेवकाई गरेँ अनि मेरो सेवकाई यसैमा निर्धारित भएको छ। बार म रोमानिया देशमा गएँ अनि जब त्यहाँ गएँ मैले एउटा कुरालाई देखेँ कि जो मेरो दिमागलाई हिलाउने गर्दथ्यो। म एउटा चर्चमा गएँ अनि जो एउटा जागृतिको केन्द्र पनि थियो। जब मैले सभाको एक घन्टा पहिला देखेँ, त्यो हल पुरै रीतिसँग भरिएको देखेँ। त्यहाँ तिनीहरू सङ्गति हुनुभन्दा पहिला उनीहरू प्रार्थनाको लागि एकट्ठा भएका थिए। यो एउटा त्यस चर्चको स्वभाव थियो। त्यसपछि म तपाईँहरूलाई बताउनेछु जो रोमानियामा भएको थियो। अनि यो क्रिस्चियन इतिहासको सबैभन्दा ठुलो जागृति थियो जसलाई म सोच्ने गर्दछु। आज म यो क्रिस्चियन युनिभर्सिटीमा छु यसकारण छु कि जो एउटा रोमानियामा जुन प्रकारको मसीह जागृतिको कारणले मात्र यो युनिभर्सिटीमा बस्न पाइराखेको छु। अब हेर्नुहोस्, प्रार्थनाले जागृतिलाई लिएर आउने गर्दछ। जागृतिबाट प्रचार हुने गर्दछ, जुन प्रचारले चेलाहरू बन्ने गर्दछन्। हेर्नुहोस्, यो सब प्रार्थनाको द्वारा ही सुरुवात हुन्छ। यसै कारण मैले चेलेपनको बारेमा पहिला सेसनमा तपाईँहरूको बिचमा राखिसकेको छु। यसै कारण यो आवश्यकता छ कि अब तपाईँ प्रार्थनाको स्त्री अनि पुरुष बन्नुहोस्। अनि यही मैले लुजियाना कलेजमा सिकेँ जब हामी प्रार्थनाको लागि एकट्ठा हुने गर्दथ्यौँ। अनि यही परमेश्वरले मेरो जीवनमा अद्भुत काम गर्नुभयो अनि मानिसहरूको मन जित्नको लागि परमेश्वरले मलाई पठाउनुभयो। किन न तपाईँ त्यो स्थानलाई खोज्नुहोस् जहाँ परमेश्वर मिल्न सक्नुहुन्छ। यस्तो स्थान खोज्नुहोस् जहाँ आफ्नो देशको लागि, आफ्नो साथीहरूको लागि, आफ्नो समाजको लागि प्रार्थना गर्नुहोस्। अनि हेर्नुहोस्, प्रार्थनाले के गर्दछ? प्रार्थनाले जागृति ल्याउँदछ। जागृतिले प्रचार हुने गर्छ। प्रचारबाट ही येशूको चेला बन्नेछौँ।